आज मलाई मेरो 7 वर्षको छोरीले अचम्मको प्रश्न सोधे। म केही बोल्नै सकिनँ। उसले यो गरिमा चौधरीको यो जुन घटना छ नि, उसले कतै न कतै सुनेको हुनुपर्छ। सायद हामीले न्युज हेरेकोबाट या मोबाइल उसले हेर्दाखेरि, अब अचेलको बच्चाले नहेर्ने भन्ने त कुरा हुँदैन, फोन हेर्दाखेरि सुनेको हुनुपर्छ। उसले प्रोटेस्ट पनि देखेको रहेछ होइन, अब न्युज हामीले हेर्दाखेरि पनि सुन्यो होला। अनि मलाई आएर अचानक प्रश्न सोधे कि मामु, मलाई त अचेलभरि यो गेटबाट बाहिर निस्किन डर लाग्छ, कसैले मलाई लाउ छोरी आऊ भनेर हात समात्यो भने पनि डर लाग्छ, अनि त्यसपछि कसैले यसो हेऱ्यो भने पनि कस्तो अनइजी फिल हुन थालेको छ भनेर भने कि। अनि मैले किन र के भएर त्यस्तो भनेर भने कि त्यो 3 इयर्सको बेबीले के गरेको थियो र हेरिसो त, उसलाई त रेप गरेर मारिएछ होइन, अनि कस्तो प्रोटेस्ट भइरहेको रहेछ। उसले अब त्यो बेबीले के गरेको थियो र अब हामी पनि यसरी बाहिर निस्किँदाखेरि हामीलाई पनि या मलाई पनि कसैले केही गर्यो भने भन्ने कुरा मलाई डर लाग्छ। अनि म अचेलभरि कहीँ निस्किन डर लाग्छ, स्कुलमा पनि कोही मसँग बोल्यो भने मलाई बोल्न डर लाग्छ भनेर पो भन्छे। म त के एन्सर दिनु, मसँग एन्सरै भएन साथीहरू। म मेरो छोरीलाई कसरी सम्झाउँ, यो केही हुँदैन, तिमी सेफ छौ भनेर कसरी सम्झाउँ, प्लिज मलाई भनिदिनु न।